यो खुमल ३ जात हो है। खुमल ३ यो हाइब्रिड जात हो। नेपाल कृषि अनुसन्धान परिषदले यो जात निकालिसकेछ है। एकदम किसानको माझमा पनि, हाम्रो आउटरिच साइडमा पनि। अब यसको फलको साइज हेर्नुहोस् है, फलको साइज एकदम हेर्नुहोस्, एउटा उसमा 1 2 3 4 5 6 7 8 वटासम्म छ है। यहाँ हेर्नुहोस् है, हेर्नुहोस् 8वटा यसमा छ। अब यो जुन किसानहरूले हामीले नेपाल कृषि अनुसन्धानले गोलभेडाको राम्रो जात निकालेन भन्छ नि त, हामी पाइरहेकै छैनौँ। तर यो जात एकदम उपलब्धता छ है। किसानले मजाले यो बिउ किसानहरूलाई चाहिन्छ भने मजाले नेपाल कृषि अनुसन्धान परिषदबाट पाउन सक्नुहुन्छ। प्राइभेटले पनि उत्पादन बिउको गरिरहेछन् है। त्यस कारणले अब कहाँ बिचमा यहाँ हामी आउटरिच साइडमा पनि लगाएको हुन्छौँ, यहाँ पनि हामी डेमोको रूपमा लगाएर छौँ। तर अब बिचमा कहाँ त्यो यो खुमल ३
कुन जात भन्नुभयो सर? यसको रिजल्ट के देखिएको थियो उत्पादनमा सर?
उत्पादनमा यसको रिजल्ट तपाईँको जुन भन्नुहुन्छ नि त्यो के हाम्रो उतावाला जुन हाइब्रिड जातहरू छ नि त्योभन्दा यो कम छैन। हरेक कुरामा, कुनै पनि कुरामा त्योभन्दा कम छैन। अब यहाँ हेर्नु न, त्यो अब मेन ए रोग किराको कुरो आयो नि, हेर्नुहोस् त अहिलेसम्म एक महिनासम्म हुस्सु लागेको छ नि त, तर बोटलाई केही भएको छैन। एकदम अरू जातमा मजाले अट्याक हानिसकेछ। तपाईँहरूले पनि कहीँ देख्नु घुम्नुभयो होला, त्यसमा देख्यो, तर यसमा हेर्नुहोस् केही भएको छैन। यो सिम्पल तरिकाले पनि गरेको छ, त्यसमा खास त्यस्तो एक्स्ट्रा कि किसानले केही गर्न सक्दैन त्यस्तो छैन, मजाले गर्न सकिन्छ है। नै पालाको औषधि विषादी हामी भन्छौँ, औषधि त भन्ने मिलेन। त्यसमा हामी दुईचोटि यसमा पालाको स्प्रे गरेछौँ, भनेको जुन मेटालेक्सिल म्याङ्कोजेब भन्छ नि त, त्यो स्प्रे गरेछौँ। त्यो नगरेर कन त अब एक एक डेढ डेढ महिनासम्म जब यहाँ घामै लागेको थिएन नि त, त्यो बचाउनलाई त गाह्रो छ नि। त्यो त गर्न पनि पर्छ, किन हाम्रो जुन यो सोलोनेसी क्राफ्टहरू यसमा त्यो धेरै उसको अट्याक हुन्छ। तर अरू जातमा पनि जति स्प्रे गरेर पनि त्यसमा त्यो ड्यामेज भएछ, तर योलाई खास हेर्नुहोस् केही भएको छैन अहिलेसम्म, यो एकदम उसमा छ है। यो कृषकले रोप्नु पर्यो भने यो तपाईँको असोजको लास्टमा कार्तिकतिर त्यसको नर्सरी राख्नु पर्यो, त्यसपछि असोजमा राख्यो भने कार्तिकमा गर्नु पर्यो है। कार्तिकमा यो लाएर फिल्डमा रोप्नुपर्छ। यो ओपन कन्डिसनमा पनि, जस्तै यो हेर्नु न, ओपन न यसको माथि कुनै पली हाउस छ केही छैन, ओपन कन्डिसनमा तराईको कन्डिसनमा यो राम्रो उत्पादन दिइरहेछ है।
भएर जान्छ।
यो हाम्रो मिनिमम कुनै पनि जात विकासको लागि मिनिमम कम्तीमा भनेको मिनिमम भनेको 5 साल, म्याक्सिमम 10 वर्षमा लाग्छ है। अब यसमा त्यो विभिन्न थरीको, अब जस्तै यता हेर्नु न 15वटा यहाँ तपाईँहरूको विभिन्न थरीको जातहरूको छ। अब यसमा सबै जात राम्रो हुँदैन है, सबै जात राम्रो हुँदैन। त्यसमा दुईवटा तिनवटा चारवटा जात जुन 3-4 वर्षसम्म लगाइन्छ, त्यसपछि त्यो जातहरूलाई हामी फेरि त्यो हाम्रो जुन बाह्य अनुसन्धान स्थल छ नि त्यहाँ लगेर फेरि त्यहाँ लगाउने हो। त्यहाँ लगाइन्छ किसानले हेर किसानको जस्तै अब यो त अनुसन्धानको उसमा छ, हाम्रो एकदम कन्ट्रोल कन्डिसनमा जुन बेलामा जे चाहिने त्यो बेला हामी दिइरहेछौँ। तर अब यहीँको अनुसन्धानले त काम चल्दैन, किन भोलि यो किसानमा जानु छ है। किसानमा जानको लागि के गर्नु पर्यो, फेरि हामी बाह्य अनुसन्धान स्थल जुन हाम्रो राखेको छौँ, जस्तै यहाँको हाम्रो मैले अघि नै भनिदिएको एउटा बर्दियामा छ, एउटा हाम्रो शिवराज नगरपालिका कपिलवस्तुमा छ। त्यो जात एफएफटीको रूपमा त्यहाँ किसानमा लिएर लगाइन्छ। यहाँबाट छनौट भएको जात जुन छ 4वटा 5वटा, मानौँ 15वटामा 5वटा राम्रो उत्कृष्ट नतिजा देखायो, त्यसलाई लिएर हामी त्यहाँ आउटरिच साइटमा लगाउँछौँ। त्यहाँ पनि के अरे किसानहरूको उसमा किसानहरूले आफ्नो अनुसारले जुन टाइपको गरिरहेछ, हाम्रो एउटा टेक्निकल गाइडेन्स मात्रै हामी दिन्छौँ, उनीहरूले त्यो आफ्नो अनुसारले त्यो गर्छन्। त्यसपछि त्यहाँ पनि उत्कृष्ट देखाएपछि बल्ल त्यो जातको रेजिस्ट्रेसनको प्रक्रियामा जान्छ। पछि त्यो रेजिस्ट्रेसन जात रेजिस्ट्रेसन हुन्छ, त्यसपछि त्यो किसानमा त्यो आउँछ।
एउटा बिउ उत्पादन परीक्षण भएर बजारसम्म जान त लामो टाइम लाग्छ, कति वर्ष लाग्छ?
राम्रो लामो लामो टाइम लाग्छ भने मैले त मिनिमम 5 देखि 10 वर्षसम्म लाग्छ है त्यो, किनकि त्यो हतारमा काम गरेर पनि हुँदैन। पछि त्यो यसमा विभिन्न चरणहरू छ है। कुनैमा तपाईँहरूले यहाँ देख्नुहुन्छ, कुनैमा अलिअलि रोग पनि देखेछ, कुनैको फलको साइज सानो छ, कुनैको ठुलो छ। अब मार्केटमा जस्तै विभिन्न टाइपको चाहिन्छ नि, अब कुन अरू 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 जुन हाम्रो उपभोक्ता वर्गहरू छ नि, अरू उपभोक्ता कसैलाई त्यो ठुलो साइजको ठिक हुन्छ। जस्तै मानव जसले उसमा के भन्छ नि हाम्रो केचप ससको लागि वालालाई, होटलवालालाई त्यो ठुलो ठुलो साइजको राम्रो चाहिन्छ, तर जुन आम उपभोक्तालाई छ नि त्यो मिडियम साइजले मन पराउँछन्। त्यस कारणले अब हरेक जातको आफ्नो फरक फरक विशेषता छ। तर समग्रमा जुन यो हाम्रो यो जात छनौटको प्रक्रियामा जसले धेरै ऱ्याङ्क पाउँछ नि, जस्तै मानौँ अब सब लगभग 50 जनामा त्यो 30, 25-30 जनाले यही मिडियम साइजको मन पराए भनेपछि त्यही जातले अगाडि लैजानुपर्छ। न त त्यो हामी आफ्नो अनुसारले किन यही मलाई ठिक लाग्यो त्यो अनुसारले हामी त्यसमा हामी गर्दैनौँ। हामी यो कृषि अनुसन्धान निदेशालय खजुरा बाँकेमा बागवानी सम्बन्धी अध्ययन अनुसन्धान गरिरहेछु। खास गरी अब बागवानी भन्ने बित्तिकै हाम्रो यहाँ बागवानी भन्ने बित्तिकै फलफुल तरकारी सबै यो भित्र पर्छ है। पर्ने त फुल पनि पर्छ, तर फुलको यहाँ कुनै पनि हामी अनुसन्धान गरेको छौँ। मेन पावर नभएको कारणले हामी यहाँ गर्ने भनेको फलफुल तरकारी। अब तरकारीमा विभिन्न थरीको तरकारीहरू हुन्छन्। जस्तै मानव अब सपोज द्याटमा हाम्रो पहिला हामी टमाटरबाट स्टार्ट गरौँ। टमाटरमा दुई टाइपको यहाँ अध्ययन के अरे अनुसन्धान भइराखेको छ। पहिलामा त हाम्रो उसमा हाइब्रिड F1 को हुन्छ, अरू दोस्रो हामी ओपी जातको गरिरहेछौँ। ओपीमा हाम्रो CBT coordinated variety trial यहाँ हामी गरिराखेको छौँ, जुन हाम्रो बागवानी अनुसन्धान महाशाखाबाट यहाँ आउँछ ट्रायल, त्यो हामी गरिरहेछौँ है।
यो हामी जुन फिल्डमा छौँ नि, यो केसको?
हजुर, यो हामी उसको ओपी जातको ओपन पोलिनेटेड भन्छ नि, त्यसको त्यो जातको गोलभेडाको हामी यहाँ अनुसन्धान गरिरहेछौँ।
यो स्पेसली कस्तो भनेपछि मैले अलिकति इन्फर्मल अफ the रेकर्डको कुरा कस्तो भनेपछि किसानहरूले चाहिँ यो बाँकेको हावापानीलाई सुहाउँदो गोलभेडाको जात चाहिँ अनुसन्धान भएन, हामीले अन्तैको परीक्षण भएको अन्तैको लागि टार्गेटेड बिउहरू चाहिँ यहाँ लगाउनु परिरहेछ भन्ने गुनासोहरू भेटिया हुन्छ।
हजुर, ए हजुर,
यसले चाहिँ त्यो चिज सम्बोधन गर्छ कि गर्दैन होला?
यसले मजाले सम्बोधन गर्छ। जुन हामीले उसमा मैले F1 हाइब्रिडको कुरो गरेँ नि, प्रायः जसो किसानले ओपनभन्दा हाइब्रिडतिर धेरै किसानको चासो हुन्छ। त्यसमा हाम्रो खुमल हाइब्रिड 2, खुमल हाइब्रिड 3 भन्ने जात हामीले हाम्रो कृषि अनुसन्धान परिषदले विकास गरिसकेछ। हाम्रो यहाँ खुमल हाइब्रिड 2, खुमल हाइब्रिड 3 को हामी यहाँ डेमो पनि यहाँ राखेछौँ। तपाईँहरू देख्न चाहनुहुन्छ पनि देख्न पनि सक्नुहुन्छ। एकदम किसानको लागि एकदम राम्रो जात छ। तर अब प्रायः के छ नि हाम्रो बार्डर ओपनको कारणले किसानहरूले त्यो हाम्रो जुन नेपाल कृषि परिषदले निकालेको जात छ नि, त्योभन्दा बरु उताबाट जात अलि सस्तो पनि पर्छ औ त्यो उपलब्ध भइहाल्छ छिट्टै छरितो माध्यमले, किन बार्डर ओपन छ, गएर लिएर आएर लगाउँछन्। न त हाम्रो नेपाल कृषि अनुसन्धान परिषदले निकालेको खुमल हाइब्रिड 2, खुमल हाइब्रिड 3 यो इन्डियन जातहरू जस्तै छ। तर अब किसानले त्यति त्यो अब के कारण किसानले किन लगाइरहेको छैनन्। हामी प्रायः जसो हाम्रो आउटरिच साइटहरू जुन छ नि, जस्तै हाम्रो यहीँ हाम्रो बर्दियामा ठाकुरबाबा नगरपालिकामा हाम्रो बाह्य अनुसन्धान स्थल छ, हामी त्यहाँ डेमोको रूपमा पनि त्यो जात त्यहाँ लगाएछौँ, त्यो एरियाको किसानलाई त्यहाँ देखाउँदै गरिरहेछौँ। यता हाम्रो मानौँ दाङ जिल्लामा जानुहुन्छ भने त्यो केरोनिया भन्नेमा त्यो के नार प्रविधि गाउँ छ है, त्यहाँ पनि हामी यो जात त्यहाँ डेमोको रूपमा राखेछौँ। अब यहाँ पनि जुन किसानहरू घुम्ने आउँछ नि, उहाँहरूलाई पनि हामीले यहाँ देखाउँछौँ, हेर्नुहोस् इन्डियन जात यो हो, इन्डियन जात यो हो, हाम्रो नेपालले विकसित गरेको जात यो हो। त्यहाँ हामी उहाँहरूलाई एकदम देखाइराखेको छौँ। यहाँ उनीहरू आएपछि भन्छन् सर हामी अब यो यही खुमल 2 खुमल 3 लगाउँछौँ, तर फेरि अब उहाँहरूले के कारणले फेरि त्यो जातमा प्रिफर गरेका त्यो अरू जुन इन्डियन जातहरू छ नि त्यतातिर फिराउनेहरू अब हुन्छ नि। अब त्यसमा कहाँ के समस्या छ त्यति खास अब उसमा।